Welcome to my tutorial. आज म तपाईहरुलाई आफ्नो नामको टेक्स्ट अथवा आफ्नो कुनै पनि टेक्स्ट भित्र आफ्नो फोटो, मन परेको फोटो कसरी इन्सर्ट गर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउँदैछु। सर्वप्रथम तपाईहरुले कुन फोटो चाहिँ टेक्स्टमा इन्सर्ट गर्न खोज्नु भएको हो त्यो फोटोलाई फोटोसपमा खोल्नुहोस्। फोटोसपमा खोलिसकेपछि यो भागमा जुन लक गरिएको हुन्छ त्यसलाई अनलक गर्नुहोस् डबल क्लिक गरेर। त्यस पश्चात यो फोटोलाई फेरि डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गर्नको लागि तपाईले कन्ट्रोल जे पनि युज गर्न सक्नुहुन्छ, अर्थात् तपाई राइट क्लिक गरेर डुप्लिकेट लेयर पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले एउटा ब्याकग्राउन्डको लागि एउटा लेयर खडा गर्नुहोस्, जसको लागि यहाँ गएर तपाईले यो सोलिड कलरलाई चुज गर्नुहोस्। तपाईलाई मनपर्ने कलर अर्थात् स्पष्ट देख्ने कलर चाहिँ चुज गर्नुहोस्। म यहाँ सेतो कलर चुज गर्दछु। त्यसपछि यो माथिल्लो फोटोको लेयरमा क्लिक गरेर तपाईले चाहेको टेक्स्ट लेख्नुहोस् र यो टेक्स्ट लेख्दाखेरि तपाईले यसलाई रिसाइज, एड, रिमुभ पछि पनि गर्न सक्नुहुनेछ। यो गरिसके पश्चात तपाईले यसलाई सिफ्ट कीको मद्दतले यसलाई रिसाइज पनि गर्न सक्नुहुन्छ। त्यसैले तपाईले यो गर्नुहोस् र यो टेक्स्ट लेयरलाई पनि तपाईले यो ड्र्याग गरेर एउटा फोटोभन्दा तल र ब्याकग्राउन्ड कलरभन्दा माथि राख्न सक्नुहुनेछ। त्यस पश्चात तपाईले माथिल्लो फोटोलाई क्लिक गरेर तपाईले राइट क्लिक गरेर यसलाई यो क्रिएट क्लिपिङ मार्क्स भन्ने अप्सन छ यहाँनिर, त्यसलाई क्लिक गर्नुभयो भने यसरी तपाईले चाहेको कुरा पाउन सक्नुहुन्छ। यसलाई तपाईले यसरी कुन ठाउँमा फिक्स गर्ने भन्ने पनि तपाईले तलमाथि गरेर तपाईको आफ्नो इच्छाअनुसार गर्न सक्नुहुनेछ। र यसलाई अझ स्पष्ट गर्नको लागि तपाईले यो वर्डलाई डेकोर पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईले यो वर्डलाई सेलेक्ट वर्ड लेयरलाई सेलेक्ट गरेर तपाईले यहाँनिर गएर तपाईले ड्रप स्याडो अर्थात् तपाई के चाहनुहुन्छ ती कुराहरू गर्न सक्नुहुन्छ। यसले अलिकति वर्डलाई स्पष्ट पार्ने काम गर्छ। साथसाथै तपाईले यसलाई स्ट्रोक पनि दिन सक्नुहुनेछ, जसले अझ राम्रोसँग तपाईको वर्डलाई चाहिँ प्रष्ट पार्ने काम गर्छ। र यसले तपाईले फोटोलाई पनि मुभ गरेर कहाँनिर सुहाउँछ त्यहाँनिर तपाईले फोटोहरू राख्न सक्नुहुनेछ। यो भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसको कारण तपाईले पछि पनि अन्य कुराहरू थाहा पाउन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।